तिमीहरूलाई एउटा शिक्षक भएको नाताले मैले के के गर्नु पर्थ्यो, कति गर्न सकेँ कति गर्न सकिनँ होला है, तर जति सक्दो राम्रो गर्ने कोसिस गरेको थिएँ। तिमीहरूले यसलाई कति कसरी ग्रहण गर्यो? एउटा शिक्षक भएको नाताले मैले मेरो धर्म, पेसाको धर्म पनि निभाउनु पर्थ्यो र कर्म पनि निभाउनु पर्थ्यो र स्कुलले दिएको जिम्मेवारीलाई पनि मैले पुरा गर्नु पर्थ्यो। यो फ्युजन गर्दाखेरि कहिलेकाहीँ अलिक भोइसहरू सार्प एन्ड लाउड पनि भयो होला है, तर त्यो भोइस खास तिमीहरूकै लागि थियो। मैले तिमीहरूको एक्सपेक्टेसन, तिमीहरूको सिकाइलाई कति सहजीकरण गर्न सकेँ त्यो तिमीहरूलाई थाहा छ। अब 12 कक्षा भनेको त धेरै समय छैन, तिमीहरूको 3-4 महिना समय छ। सबैजना 12 कक्षा पास हुनु, 12 कक्षामा ग्रेजुएट भएर ब्याचलर पढ्ने, आफ्नो आफ्नो फिल्डमा सफलता हुनु है। तिमीहरूलाई विशेष शुभकामना, सफलताको शुभकामना। फ्युचर सुन्दर छ, सबै अनुशासित छौ, केही गर्नुपर्छ भन्ने बुझेको छौ। तिमीहरू जस्तो एउटा चाहिँ इनर्जेटिक विद्यार्थीहरूसँग मैले 4 वर्ष झन्डै बिताएँ। त्यो 4 वर्ष 3 दिन जस्तो पनि लागेको छ मलाई, बितेको पत्तै भएन छ। आज हिँड्ने दिन आएछ। सरहरू हुनुहुन्छ, मम्मी सरहरू हुनुहुन्छ, सहकार्य गरेर बस्छ। तिमीहरू नै हो अलिकति सिनियर विद्यार्थी, हरेक कुरोमा सहकार्य गरेर अगाडि बढ। जे जे भए पनि है, तिमीहरूको आउँदै गरेको एसईको लागि विशेष शुभकामना। तिमीहरूको एकदमै उज्जवल भविष्यको कामना गर्न चाहन्छु। जहाँ बसेर भए पनि थोरै समय मैले तिमीहरूलाई 4 वर्ष फेरि फेरि पढाएको छु। त्यो चार वर्ष सिरलसीमा रहँदा बस्दाखेरि मैले अघि पनि भने, मैले आफ्नो पेसाको धर्म र कर्म निभाउँदाखेरि, स्कुलले दिएको जिम्मेवारी पुरा गर्दाखेरि कहिलेकाहीँ तलमाथि भयो होला, तर यी सबै तिमीहरूको लागि थियो। अब बुझ्ने भइसकेको छौ, अझै बुझ्दै जानेछौ। भाइ बहिनीहरूले त्यो कुरा नबुझ्ला होइन। एनिवे सबैलाई फेरि पनि good luck, best of luck for your exam. SEE नजिक आइरहेको छ। एउटा टिचरले यहाँभन्दा अरू भन्न र गर्न नसकिँदो रहेछ है। सबैलाई सफलताको शुभकामना। ल, त्यो भएको हुनाले अलिक बुझ्छौ तिमीहरूले, भाइ बहिनीहरूलाई पनि सही मार्गदर्शन गर्नुपर्छ, सही बाटो देखाउनुपर्छ है। मैले 4 वर्ष फेरि फेरि झन्डै यो सिरलसीमा बिताएँ। अब तलका बाबु, सानो नानी बाबुहरूले त बुझ्दैन, भाइ बहिनीहरूले त बुझ्दैन, तर क्लास 9 र 10 ले त बुझ्नु सक्छ। त्यस कारण मैले के भन्नु मात्रै के भन्छु भने, मैले आफ्नो पेसाको धर्म र कर्म दुइटै निभाउनु पर्थ्यो है, अनि स्कुलले दिएको जिम्मेवारी पनि पुरा गर्नु पर्थ्यो। त्यो भएको हुनाले मैले फरक तरिकाले अलिकति प्रस्तुतिहरू हुनु पर्थ्यो। त्यो क्रममा कहीँ कसैलाई मन दुखाएको छ भने, कहीँ कसैलाई असहज भएको छ भने त्यो हाम्रै लागि हो भनेर बुझिदिनु तिमीहरूले। र यो क्लास 9लाई विशेष गरेर यो ऊर्जामय उमेर पनि हो तिमीहरूको। अब 1 वर्ष पछाडि तिमीहरूको एससी आउँदैछ, सबैलाई विशेष शुभकामना। अब फाइनल टर्म आउँदैछ होइन, 1-2 महिना पछाडि कोही पनि फेल हुँदैन, सबै सब पास हुन्छ। र एकाडेमिक तिमीहरूको एउटा शैक्षिक यात्रा चाहिँ लामोसम्म चाहिँ टाढासम्म पुगोस्। तिमीहरू सबैलाई शुभकामना है त।
बाइकमा 200 सिसीको मान्छे, 400 सिसीको मान्छेहरू पछाडि पक्रिने। ल ल ल गऱ्यो गऱ्यो। 150 सिसीको बाइकमा 200 सिसीको मान्छे, सुदर्शन दाई 150 सिसीको बाइकमा 200 सिसीको मान्छे पक्रिने, 400 सिसीको, 400 सिसीको हेर्नु त पछाडि। माले हो, माले हो। ल्यायो ल्यायो अब त, ल्यायो ल्यायो अब त ल्यायो।
राम राम राम।
खो स्टार्ट गरे स्टार्ट, अब त आइसक्यो त।
खुट्टाको ब्रेक दुईटै ब्रेक लिएर जानु जानु। अगाडि हेर्नु त अगाडि। अब केलाई स्टार्ट गर्नु पर्यो त्यहाँबाट त्यति
माले माले हो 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 हो।
ल सुरु।
फेरि फेरि बदमस्ती नगर्नु।
ल सुरु सुरु।
प्रमोद सरले काउन्ट गर्नुहुन्छ।
ल सुरु
सुरुदेखि। ल
पक्नु पक्नु।
ल ओके।
ल
ल
एक
फेरि छाती पुरो भिड्नुपर्छ, यो दुई नम्बरको काम नगर्नुहोस्।
ए तलै ल ल ल ठिक छ।
फेरि फास्ट हान्नुहोस्,
अब
ओके।
स्लो नगर्नुहोस्,
कसको गर्ने? अलि राम सरको छिटो भयो,
मेरो ढिलो भयो।
होइन फास्ट हान्नुहोस्, फास्ट हान्नुहोस् भने रुक्ने होइन, रुक्ने काम
तपाईँको ढिलो भयो।
ल ठिक छ त्यसो भए अलि सिधा गएन बाङ्गो भयो।
नगर्नुहोस्। सिधा छ, एकदम पुरै छ मेरो, यस्तो बिग्रेको छैन। तपाईँ आफ्नो काम गर्नुहोस्।
प्रमोद सर कति कति भयो दुईजना सरहरूको?
खोइ सर, मैले त अब
यहाँ आगो बालेको रहेछ क्या, मेरो अप्ठ्यारो भयो साँच्चै।
बुझ्यो कुरो, बुझ्यो कुरो, बुझ्यो कुरो बुझ्यो।
आगो बालेको रहेछ यार।
20-25 पुग्यो होला सर।
मेरो 35 पुग्यो, 35 पुग्यो, उहाँको 35।
शिवराज सरको पनि तपाईँको पनि। हजुर
त म आज सुरु गर्दैछु, तपाईँ मार्नु
खै सर